नेपाली हु कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला जनको जन जन जहाँ मृत्युलाई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डोङ डोङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। यो मैले कविता लिएको थिएँ मन्दक्रान्त छन्द सिद्धिचरण श्रेष्ठज्यूको कविता वाचन गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि नराम्रो वाचन भयो भने हजुरहरूले युट्युबमा डिसलाइक गरेर मलाई केही कमेन्टहरू लेखिदिनु होला, के कस्तो भयो त्यसै कमेन्टको आधारमा मात्र म अगाडि बढ्नेछु भन्ने लागेर आजको बसाइबाट म रमन भट्टराई बिदा माग्छु। हवस् त, धन्यवाद।